नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो भागमा चाहिँ मैले तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको भिडियोहरू चाहिँ धेरै समयदेखि ल्याउन सकिरहेको थिएन। मेरो आफ्नै काम व्यस्तता भनौँ, अब पर्सनल कामले गर्दाखेरि म अलिकति बाहिर जानुपर्ने भएको हुनाले चाहिँ म रेगुलर भिडियोहरू लिएर आउन सकिरहेको थिएन। आज चाहिँ समय मिलाएर सकेसम्म चाहिँ भिडियो ल्याउने कोसिस गरिरहेको छु। हिजो अस्तिको भिडियोहरूमा गर्नुभएको कमेन्टको चाहिँ मैले त्यही नै रिप्लाई दिने प्रयास गरेको थिएँ। अब त्यसबाट चाहिँ अब कतिलाई केही सहयोग पनि भयो होला। तर चाहिँ आज चाहिँ अब बाँकी भएको अलिकति दुई चारवटा स्टकको भयो भने केही भिडियो नै बनाएर रिप्लाई दिउँ भन्ने हिसाबले चाहिँ यो भिडियो लिएर आएको छु। म अझै पनि दुई चार दिन चाहिँ अलिकति व्यस्तता अझै पनि रहेको हुनाले चाहिँ अझै पनि यो भिडियोहरू रेगुलर ल्याउनको लागि चाहिँ केही समय लाग्नेछ। त्यसपछि चाहिँ फेरि म रेगुलर तपाईँहरूको प्रश्न कमेन्टहरूको रिप्लाई लिएर फेरि रेगुलर जसो आउनेछु। तर आज पनि मैले चाहिँ अब यो छोटो भिडियो भए पनि बनाउँ अथवा यहाँ भएका स्टकहरूको चाहिँ एउटा भिडियो मार्फत रिप्लाई दिउँ भन्ने उद्देश्यले चाहिँ यो भिडियो लिएर आएको छु। लागौँ तपाईँहरूको कमेन्टतर्फ। यहाँनिर चाहिँ सोध्दै हुनुहुन्छ एनआरएम हेरिदिनु न, 588को डब्लुएससी छ के गर्ने होला भन्नुभएको छ। एनआरएम हेरौँ। एनआरएममा चाहिँ अब यसले चाहिँ एउटा टप बनाएर करेक्सन आएको छ। आज त एकदमै बेरिस माराबुजु क्यान्डल बनेको छ। यो साइडवेज थियो एउटा अप ट्रेन्ड पछि यसले अलिकति यहाँनिर टप बनाएर करेक्सन आएदेखि चाहिँ बिचमा साइडवेज खेलिरहेको थियो। यसले अप ट्रेन्ड लिने सम्भावना पनि देखिरहेको थियो। तर अब यसले हिजोको दिनमा चाहिँ एउटा स्विङ 645लाई टच गरेर चाहिँ यसमा करेक्सन आएको छ र आज चाहिँ यसले दुईवटा सपोर्टलाई ब्रेकडाउन दिएर तलतिर आएको छ। एकदमै नेगेटिभ सिनारियो देखिएको छ। यसमा चाहिँ दुई दिनदेखि चाहिँ सेलिङ भोल्युम एकदमै बढेर आएको देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि एकदमै नेगेटिभ सिग्नल आएको चाहिँ धेरै दिनदेखि नै देखिन्छ। एमएसिडीले त लगभग 5-6 दिनदेखि नै सेल सिग्नल दिइराखेको छ। आजको हिस्टोग्राम त यति धेरै नेगेटिभ एरियातिर झन् लामो बनेको छ, एकदमै स्ट्रङ सेल सिग्नल देखिन्छ। आरएसआई हेर्दाखेरि पनि त्यस्तै देखिएको छ, 46को लेभलमा एकदम स्ट्रङली तल झरिरहेको छ र एडीबाट हेर्ने हो भने पनि यति बेला एकदमै अब यसमा डिस्ट्रिब्युसन चलेको छ भन्ने देखिन्छ। हिजो आजको माहौल हेर्दाखेरि चाहिँ एकदम ठुलो भोल्युममा चाहिँ यसमा डिस्ट्रिब्युसन चलेको अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि अब आज चाहिँ नेगेटिभ देखिएमा साइडै चलिरहेको थियो, आज चाहिँ एकदम नेगेटिभ देखिएको छ। इन्डिकेटर वाइज पनि यसमा चाहिँ अलिकति नेगेटिभ सिनारियो देखिएको छ। अब फन्डामेन्टल हेर्ने हो भने चाहिँ यसको 43,53,000 पब्लिक सेयरको हिस्सा छ। अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस -1को देखिन्छ, नेटवर्थ 87 रुपियाँ, पी रेसियो पनि माइनस छ, पिबी 6को छ। अब रिपोर्ट अनुसार हेर्ने हो भने त त्यति राम्रो फन्डामेन्टल स्ट्रङ स्टक चाहिँ होइन, अब 90भन्दा पनि तलको नेटवर्क देखिन्छ। इपिएस माइनसमा छ 1को, तर चाहिँ अलिकति फरक सेक्टरको भएको हुनाले चाहिँ यसमा राम्रो मुभ आएको थियो। केही अपरेटरहरूले यसलाई चाहिँ होल्डिङ गरेर अलिकति माथि मूल्य पुर्याएको चाहिँ देखिन्थ्यो। तर अहिले चाहिँ यसमा अलिकति सेल सिग्नल देखिएको छ। अझै पनि यसमा सप्लाई सकिएको छैन जस्तो देखिन्छ। यसको चाहिँ नजिकको सपोर्ट लगभग 520को एरिया यहाँनिर देख्न सकिन्छ। यो एरियासम्म चाहिँ अब यो अलिकति तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। योभन्दा पनि तलतिर आयो भने त लगभग अब 500देखि 520को एरिया चाहिँ यसको सपोर्टको लेभल देखिन्छ, नजिकको सपोर्ट। योभन्दा धेरै तल नआउला, अब आइहाल्यो भने त तल आउने ठाउँ अब अरू पनि रहन सक्छ, आउँदैन नै भन्ने कुरा त होइन। तर चाहिँ नजिकमा चाहिँ लगभग 520तिर आएर अब यो फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। त्योभन्दा पनि तलतिर आयो भने चाहिँ 500को नजिकतिर आउन सक्छ। यो एरियातिर आयो भने चाहिँ हामी फेरि यसलाई इन्ट्री लिनेतिर पनि सोच्न सक्छौँ। यसको ब्रोकर होल्डिङ पनि हेरिहालौँ। यसको ब्रोकर होल्डिङ हेर्ने हो भने आजको दिनमा चाहिँ 57ले यसलाई चाहिँ होल्डिङ गरेको छ 11,000 किता। अनि गरी 41 17 19 8को होल्डिङ देखिन्छ, 6,000 5,000 4,000, अब 4,000 किता भने सप्लाई दिनेमा 58 छ, आज 11,000 किता सप्लाई दिएको छ। अनि गएर 74 अनि 96 1 45 14को सप्लाई आइरहेको छ, 9,000 9,000 5,000 3,000 3,000 भनेपछि एभरेजमा हेर्ने हो भने लगभग बाइङभन्दा थोरै सेलिङको अवस्था चाहिँ आजको दिनमा अलिकति बढी देखियो। विकली चार्टमा हेर्ने हो भने चाहिँ यसको होल्डिङ 17 57 अनि 34 19को देखिन्छ, 39,000 33,000 11,000 भने सप्लाई दिनेमा 58 नै छ, 1,25,000 अनि गएर 17,000, अब त्यसपछि 16,000। यो चाहिँ 58को होल्डिङ रहेछ योभन्दा अगाडि चाहिँ। अहिले यति बेला 58ले एकदमै ठुलो मात्रामा सप्लाई दिइरहेको देखिन्छ पछिल्लो 1 विकको डाटा हेर्ने हो भने चाहिँ। यसको एभरेज प्राइस चाहिँ 586, 587 अनि गएर 584, 500।
लगभग 80 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। 17ले चाहिँ यति बेला अलिकति बढी होल्डिङ गरेको देखियो। विकली चार्टमा चाहिँ 39,580 भन्दा माथिको रेटमा होल्डिङ छ। यति बेला चाहिँ अब 546मा छ। अलिकति अझै पनि तल आउन सक्ने सम्भावना चाहिँ देखियो। स्विङ लोमा इन्ट्राडेमै होस् या डेली बेसिसमा अलिकति तलसम्म 500देखि 520को एरिया चाहिँ यसको सपोर्टको एरिया छ। यो एरियातिर आएर फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब हेरौँ बजारको सिनारियो कस्तो हुन्छ। अब यसलाई चाहिँ अब इन्ट्रीको लागि चाहिँ अलिकति तल वेट गरौँ। अब स्टप लस गर्ने अथवा एक्जिट हुनको लागि पनि अब अलिकति घटिसकेको छ। अब यो एरियामा एक्जिट हुनुभन्दा केही समय यहाँनिर वेट गर्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई एनआरएममा लागेको छ। अनि एसपिसीको नि हेरिदिनु न म्याम भन्नुभएको छ। एसपिसी हेरौँ। एसपिसीमा पनि लामो समयदेखि करेक्सन चलेको छ। अहिले चाहिँ अब अलिकति यो सपोर्टभन्दा माथितिरै अडिरहेको थियो, तर आज चाहिँ यसमा पनि सेलिङ आएको छ। क्यान्डल हेर्ने हो भने अलिकति इन्डिसिजन देखिन्छ। अब स्पिनिङ टप टाइपको अथवा डोजी टाइपको अथवा डोजी भन्दा पनि स्पिनिङ टप टाइपकै क्यान्डल देखिएको छ। माथितिर सेलिङ प्रेसरवाला स्याडो चाहिँ लामो बनेको छ। यसले सपोर्ट ब्रेकडाउन दिएर तल आएको छ। अब अर्को नजिकको सपोर्ट छ अब 600को एरियामा, अहिले 610मा देखिन्छ। फन्डामेन्टल हेर्ने हो भने चाहिँ यो अलि लो क्याप मध्येको चाहिँ हो। 50 लाख पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 4को देखिन्छ, नेटवर्थ 110को, अनि गरी पी रेसियो 133, पिबी 5को छ, ग्रोथ रेट अलिकति माइनसमा छ, बोनस हिस्ट्री छैन। अब फन्डामेन्टली ठिकै छ यतिको चाहिँ। अब 110को नेटवर्थ अनि इपिएस 4को छ प्लसमा। त्यसपछि अब हाइड्रोमा चाहिँ यो लो क्याप मध्येको स्टक चाहिँ हो, 50 लाख पब्लिक सेयरको हिस्सा छ। त्यही अनुसारको मूल्य पनि माथि पुगेको थियो, 722 योभन्दा अगाडिको टप, यहाँबाट करेक्सन आएको छ। यति बेला 610मा छ। अब नजिकमा सपोर्ट छ 600 नियरमा। यो 600तिर आएर फर्किने सम्भावना रह्यो भने अब यसबाट यहाँनिरबाट एउटा मुभ पनि आउन सक्छ। होइन, योभन्दा पनि तल आउन सक्ने अथवा आउने सिनारियो देखियो भने चाहिँ 550तिर अर्को स्ट्रङ सपोर्ट छ, योभन्दा धेरै तल नआउला। बजारको सिनारियो हेरेर हामीले चाहिँ अब 600बाट फर्किन्छ या योभन्दा तलतिर आउँछ त्यो विचार गर्नुपर्ने हुन्छ। इन्डिकेटर वाइज हेर्ने भने पनि अहिले यति बेला सेल सिग्नल दिइरहेको छ, एमएसिडीले पनि सेलिङ सिग्नल दिइरहेको छ, आरएसआई सेल छ, एडीमा डिस्ट्रिब्युसन छ र मनी फ्लो इन्डेक्स चाहिँ अब ओभरसोल्ड जोनबाट चाहिँ माथितिर फर्किँदैछ, थोरै फर्किन लागेको छ, 20मा देखिन्छ यति बेला चाहिँ। धेरै समयदेखि करेक्सन अनि साइडवेज पछि चाहिँ अब यसले अलिकति अप ट्रेन्ड लिन्छ कि जस्तो चाहिँ देखिएको थियो, तर आजको घटाइ चाहिँ अलिकति तलसम्मको देखिन्छ। अब यो नजिकै अलिकति इन्डिकेटरहरू पनि ओभरसोल्ड जोनतिर आइसकेका छन्। लगभग 600को एरियाबाट माथि फर्किन सक्ने सम्भावना चाहिँ यसमा अलिकति बढी देखिएको छ। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। एसपिसीको पछिल्लो 1 विककै हेरौँ डाटा चाहिँ 48को होल्डिङ छ, 15,000 किता अनि 45 57 58 13 66को होल्डिङ देखिन्छ। 12,000 12,000 11,000 7,000 किता भने यसको सेलिङ गर्ने ब्रोकर छ 39 अनि गएर 91 82 89 50 72 देखिन्छ। सबैभन्दा बढी 33,000 किता सेलिङ दिइरहेछ अनि 23,000 17,000 भनेपछि यहाँनिर चाहिँ 15,000 12,000। यसको चाहिँ अहिले पछिल्लो 1 विकको डाटा हेर्दाखेरि चाहिँ सेलिङ नै ज्यादा देखिएको छ। एभरेज प्राइस छ 622, 623, 625, 627, लगभग अब 620 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला चाहिँ अब 610मा छ। जे होस् अब एन्ट्री लिने एरियाको नजिक नजिकै जस्तो देख्छु मैले चाहिँ। अब यही सपोर्टबाट माथि फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। 600को एरिया वेट गरौँ, योभन्दा पनि तलतिर आउने सिनारियो देखियो भने चाहिँ अब 550, त्यसपछि गएर 570को एरिया चाहिँ हामी वेट गर्न सक्छौँ। होइन, यहीँबाट माथि फर्किने सिनारियो रह्यो भने चाहिँ अब यो एरियातिर हेरेर हामीले अलिकति रिस्क लिन पनि सक्छौँ। नजिकको रेजिस्टेन्स एउटा 650तिरै देखिन्छ अनि त्यसपछि गएर 722 यसको चाहिँ नजिकका रेजिस्टेन्सहरू छन्। त्योभन्दा नि माथि जाने सिनारियो भयो भने त फेरि अब यसको अलिकति माथिसम्मकै पनि टार्गेट छ, लगभग 845सम्म पुगेको रहेछ यो बेला पनि। फन्डामेन्टली ठिकै छ होइन, राम्रो मध्येको छ। यो लो क्याप मध्येको पनि हो, अलिकति मिड टर्मसम्म चाहिँ अलि माथि जान सक्ने सम्भावना पनि देखिन्छ। 750 800 यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्, त्यो एरियातिर पनि पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अहिले चाहिँ लगभग 600बाट फर्किन सक्ने सम्भावना छ, यो एरियालाई वाच गर्न सकिन्छ। योभन्दा पनि तल आयो भने चाहिँ लगभग 570 अनि 550को एरिया हामी चाहिँ वेट गर्न सक्छौँ। प्रोफिट बुक गरौँ है साथी हो भन्नुभएको छ। अब प्रोफिट बुक चाहिँ मैले भनिराखेकै छु साथीहरूलाई चाहिँ, अब बेला बेला प्रोफिट बुक पनि गरिरहनुपर्छ। हामीले चाहिँ आफ्नो पोर्टफोलियोमा मात्रै सम्पत्ति देखेर बढेर मात्रै खुसी हुने होइन कि बेला बेला चाहिँ हामी प्रोफिट बुक पनि गर्दै जानुपर्छ, गरिरहेकै पनि छौँ। र अब चाहिँ फेरि हिजो आज घटिसक्यो, अब अहिले आत्तिहालेर आजकै दिनमा भोलिकै दिनमा फेरि हतार गरेर प्रोफिट बुक गर्नु अथवा स्टप लस गर्नुभन्दा पनि अब चाहिँ भोलिको माहौल हेरेर बजार फर्किने सम्भावना रहन्छ या अब अलिकति करेक्सन आउने सम्भावना हुन्छ, त्यो हेरेर मात्रै अब डिसिजन गर्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अब भोलिको दिनमा चाहिँ हिजो आज अलिकति ठुलै अङ्कको दुई दिनको जोड्दाखेरि राम्रै अङ्कको घटाइ भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब आत्तिएर भोलि फेरि बिक्री गरिहाल्नुभन्दा पनि अब पोजिटिभ सिनारियो पो हुन्छ कि त्यो चाहिँ बजारको माहौल हेरेर एउटा अलिकति कन्फर्मेसन पछि मात्र अब प्रफिट बुक गर्ने या अब नयाँ इन्ट्री गर्ने त्यो कुराको डिसिजन गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। भण्डारी विष्णु सरको छ यहाँनिर कमेन्ट छ, ट्युसडेसम्म जाला भन्नुभएको छ, यो थर्सडे भन्नुभयो होला कि। अनि जिएमएलआई माइक्रो भोलिबाट ठन्डा हुन्छ भन्नुभएको छ। हेरौँ, अब लगातार सर्किट लागिरहेको छ, अब 1200-1300 को लेभलमा चाहिँ अब बिस्तारै सप्लाई आउन पनि सक्छ, हेरौँ अब त्यो चाहिँ भोलिको बजारले देखाउने कुरा भयो। यहाँ सरले चाहिँ एउटा लभ रियाक्ट पठाइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। नमस्ते भन्नुभएको छ, नमस्ते, मैले पनि फर्काएँ हजुरलाई। अनि एचएलआई एनालाइसिस म्याम, अनि हिजो आरएनएलआई 484को बाई थियो, हजुरलाई धन्यवाद भन्नुभएको छ। एचएलआई मैले हिजोको भिडियोमा नै एनालाइसिस गरेको छु, त्यो चाहिँ अब एचएलआईमा खासै धेरै फरक छैन, राम्रै छ। मिड टर्म लङ टर्मको लागि अब इन्ट्री लिन मिल्ने जोनतिरै छ, एचएलआई मलाई राम्रो लाग्छ। आरएनएलआई 484को बाई थियो भन्नुभएको छ, के रहेछ आरएनएलआई हेरौँ ल। आरएनएलआई 484को तपाईँको प्रोफिट नै रहेछ अहिले पनि, तर आज क्यान्डल हेर्दा चाहिँ बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ, सपोर्ट ब्रेकडाउन दिएर तलतिर आएको छ। अलिकति सिनारी यसमा पनि नेगेटिभ देखिएको छ, भोल्युम हेर्ने हो भने एभरेज भोल्युमभन्दा बढी नै देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि आज सेल सिग्नल दिइरहेको छ, त्यति खासै मुभमेन्ट स्ट्रङ त थिएन यसको 3-4 दिनदेखि, तर आज फेरि यसले सेल सिग्नल दिइरहेको देखिन्छ। अनि गएर आरएसआई पनि अलिकति नेगेटिभ देखियो, 58मा तल झरिरहेको छ। एडीमा चाहिँ डिस्ट्रिब्युसन देखियो र मनी फ्लो इन्डेक्समा चाहिँ साइडवेज टाइपको छ मनी फ्लो इन्डेक्स, त्यति धेरै नेगेटिभ भन्ने छैन। इन्डिकेटर वाइज अहिले सर्ट टर्ममा चाहिँ यसमा पनि प्रफिट बुक भएको छ भन्ने चाहिँ देखिन्छ। नेप्सेमै करेक्सन आयो, त्यो कारणले गर्दा लगानीकर्ताहरूले फेरि अलिकति प्रफिट भएको चाहिँ बुक गर्नेतिर लागेका छन् भन्ने कुरा देखिन्छ हरेक स्टकहरूमा। अहिले यसको फन्डामेन्टल हेर्ने हो भने पब्लिक सेयरको हिस्सा 1 करोड 39 लाखको देखिन्छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 15को छ, अनि नेटवर्थ 166, पी 37को छ, पिबी 3को, रिटर्न अन इक्विटी छ 9को, रिटर्न अन एसेट्स छ 3को। यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। अब फन्डामेन्टली स्ट्रङ मध्येको छ, अलिकति मूल्यमा सस्तो पनि छ यो लाइफ इन्सुरेन्स मध्येको राम्रै स्टक हो। अलिकति तल आयो भने यसलाई पनि इन्ट्री लिनको लागि हामी हेर्न सकिन्छ। अब इन्सुरेन्स सेक्टरमा चाहिँ त्यति धेरै ठुलो मुभ आइसकेको छैन। आउन त यो स्टकमा पनि राम्रो मुभ आएको हो, यो एरियादेखि लगभग 480देखि बढ्न लागेको स्टक चाहिँ लगभग अब 600 नियरमा पुगेर अहिले फेरि करेक्सन आएको छ। अलिकति तलतिर आउँछ भने चाहिँ लगभग 550 अनि गएर 540 यसको चाहिँ इन्ट्री गर्ने लेभल देखिन्छ। लगभग 550तिर आयो भने चाहिँ बिस्तारै यसमा पनि इन्ट्री लिन सकिन्छ। मिड टर्म लङ टर्मको लागि यो स्टक पनि राम्रै देखिन्छ। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। यसको पनि पछिल्लो 1 विककै डाटा हेरौँ। 44को छ सबैभन्दा बढी होल्डिङ, अनि 26, 33, 45, 84को होल्डिङ देखिन्छ। 56,000 अनि 35,000, 33,000, 23,000 किता छ भने सप्लाई दिनेमा छ 43 अनि 34, त्यसपछि गएर 42, 50, 77, 74 देखिन्छ। 39,000, 24,000 अनि गएर 13,000, 13,000, 12,000 देखिन्छ भने यति बेला सप्लाई यसको चाहिँ होल्डिङ नै ज्यादा देखियो है। यति बेला पछिल्लो समयमा हेर्ने हो भने एभरेज प्राइस चाहिँ 578, 584, 575, 576, 572, लगभग 570 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य चाहिँ ठ्याक्कै 570को लेभलमा। अलिकति अब अपट्रेन्ड पछि यो चाहिँ थोरै करेक्सन आएर फेरि थोरै अपट्रेन्ड लिन खोजेर अब यही एरियामा थोरै मूल्य बढ्दै साइडवेज टाइपको देखिन्छ, धेरै अङ्कको मूल्य वृद्धि भएको देखिँदैन, तर अहिले यति बेला चाहिँ थोरै करेक्सन चाहिँ देखिएको छ। अब नेप्सेको माहौल हेरेर यसमा पनि बिस्तारै इन्ट्री लिन सकिन्छ। सस्तो मूल्य छ लाइफ इन्सुरेन्समा, अलिकति लो क्याप मध्येको पनि भनौँ अथवा मिड क्याप मध्येको स्टक चाहिँ छ, राम्रो मुभ आउन सक्छ, तर इन्ट्री लिनको लागि 540देखि 550को एरिया हामी वेट गर्न सक्छौँ। 600 यसको पहिलो टार्गेट हुन्छ, अनि त्यसपछि गएर अलिकति माथि गयो भने हेरौँ, योभन्दा अगाडिको हाई बिन्दु त्यही नै रहेछ 574। त्योभन्दा माथितिर गयो भने चाहिँ यसले फेरि अर्को अल टाइम हाई बनाउने सम्भावना चाहिँ रहन्छ। इन्सुरेन्स सेक्टरमा त्यति राम्रो मुभ आइसकेको छैन, राम्रो मुभ आयो भने चाहिँ अब यिनी 600 भन्दा पनि धेरै माथि जान सक्ने सम्भावना रहेका स्टकहरू चाहिँ हुन्। इन्ट्री लिनको लागि हामी चाहिँ लगभग 550, 540को एरिया वेट गर्न सक्छौँ।
जय होस् चेली भन्नुभएको छ, धन्यवाद उहाँलाई। राम्रो छ भन्नुभएको छ हाम्रो उमेश सर, उहाँलाई पनि धन्यवाद। जेबिएलबीको जोखाना हेरिदिनुहोस् न सिस भन्नुभएको छ, ल जेबिएलबी हेरिहालौँ है त। जेबिएलबीको अवस्था चाहिँ अब यसको पनि नेगेटिभ नै छ यति बेला हेर्ने हो भने त। अब बेरिस क्यान्डलहरू बनेका छन्, तर आजको दिनमा चाहिँ अलिकति इएमए 5 डेजभन्दा माथि नै यसले क्लोजिङ दिएको छ। एउटा ट्रेन्ड लाइन छ, योभन्दा माथि नै क्लोजिङ दिएको छ। माइक्रो फाइनेन्स सेक्टरमा कस्तो छ भन्दाखेरि अब जब मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, जब यहाँनिर चाहिँ समाज लघुवित्त र ग्रामीण विकास लघुवित्तको अलिकति प्राइस रेन्ज प्लस अब अन्य कुराहरूको पनि डिफ्रेन्स हुँदा हुँदै पनि अब यी दुईटा कम्पनीको चाहिँ मर्ज हुने जुन न्युज आएसँगै चाहिँ बजारमा माइक्रो फाइनेन्समा चाहिँ अलिकति लगानीकर्ताहरू डराएको हो कि जसो चाहिँ देखिएको छ। तर चाहिँ विशेष गरी लो क्याप स्टकहरू माइक्रो फाइनेन्सको स्टकहरूमा चाहिँ आज धेरै गिरावट आएको देखिन्छ। लगानीकर्ताहरू चाहिँ अब तिनी स्टकहरूबाट सिफ्ट हुँदैछन् कि जसो चाहिँ देखिएको छ। एउटा चाहिँ यसको पनि मलाई फन्डामेन्टल चाहिँ राम्रो स्टक हो, यो मिड क्याप मध्येको थियो, 44,47,000 पब्लिक सेयरको हिस्सा छ। अब यो त मर्जमा जाने सम्भावना अलिकति न्यून छ अहिले तत्कालको लागि भने यसको मिड क्यापको स्टक छ। अनि सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 30 को छ, अनि डिपिएस त 53 देखिन्छ, नेटवर्थ 258, एनपिएल 4 को छ, अनि गएर पिई 46, पिबी 5 को छ, रिटर्न अन इक्विटी 11, रिटर्न अन एसेट्स छ 1 को, ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81 को मुनाफाबाट 15% लगभग 14% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको मिड क्याप स्टक थियो, यो मूल्यमा चाहिँ धेरै माथि पुगेको स्टक हो यो चाहिँ पहिला। त्यो कारणले गर्दाखेरि मैले वाच लिस्टमा राखिराखेको स्टक चाहिँ हो, तर दुई दिनदेखि चाहिँ हरेक स्टकमा नै करेक्सन आएको छ, यसमा पनि करेक्सन आउनु स्वाभाविकै हो, तर त्यति धेरै डराइहाल्नुपर्ने अवस्था भने यो स्टकमा मैले देख्दिनँ। इन्डिकेटर वाइज हेर्ने हो भने यति बेला चाहिँ अब अलिकति बाई सिग्नल दिन्छ कि जस्तो चाहिँ देखिराखेको थियो। आजको हिस्टोग्राम हेर्ने हो भने अलिकति मधुरो देखियो, यसमा बाइङतिरको मोमेन्टम कमजोर देखिएको छ। आरएसआई हेऱ्यो भने 58, आज अलिकति यसमा पनि सप्लाई आयो भन्ने देखिन्छ। अनि एडीबाट हेर्दाखेरि त यो स्टकमा खासै अकुमुलेसन भएकै छैन, अहिलेसम्म डिस्ट्रिब्युसन नै देखिरहेको छ। अनि गएर मनी फ्लो इन्डेक्स पनि थोरै आज नेगेटिभ देखिएको छ। इन्डिकेटर वाइज पनि त्यति धेरै पोजिटिभ त देखिएन, क्यान्डल वाइज अनि भोल्युम हेर्ने हो भने पनि यसमा अलिकति सिनारियो चाहिँ नेगेटिभ देखिएको छ, तर सपोर्टमै आइसकेको छ, आइपुगेको छ। अब धेरै तल आयो भने 1400 को नजिकमा आउला, अथवा त्योभन्दा पनि तल आयो भने 1380 यो एरियाभन्दा तल आउने सम्भावना चाहिँ अलिकति न्यून देखिन्छ। यो एरियातिर आयो भने चाहिँ यसमा पनि इन्ट्री लिन सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई। वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ छ, त्यति धेरै डराउनु पर्ने अवस्था पनि यसमा देखिएको छैन। अब चल्ने भनेको लो क्यापको मूल्य माथि नै पुगिसकेको छ र अर्को कुरा अब अलिकति मर्जको कुराले गर्दा लो क्यापबाट चाहिँ लगानीकर्ताहरू सिफ्ट हुँदै गर्दाखेरि अलिकति मिड क्यापको स्टकहरूमा मूल्य बढ्न सक्ने सम्भावना पनि रहन्छ। अहिले माइक्रो फाइनेन्समा खासै मुभ आएको छैन, मुभ आयो भने चाहिँ अब बिस्तारै यी स्टकहरूमा पनि अब मूल्य बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दा अलिकति 1380देखि 1400को एरियातिर आउँदाखेरि चाहिँ हामीले बिस्तारै यसलाई इन्ट्री गर्नेतिर पनि सोच्न सक्छौँ। फन्डामेन्टली स्ट्रङ छ, यसको पनि फ्लोर सिट हेरिहालौँ। यसमा चाहिँ खासै कारोबार भएको छैन, त्यो कारणले गर्दा अलिकति मन्थली डाटा हेरौँ अथवा 3 महिनाको हेर्दा पनि फरक पर्दैन। मन्थली डाटा हेर्ने हो भने यसमा चाहिँ 40, 42, 52, 45को होल्डिङ देखिन्छ, जम्मा 3000, 2000, 1700 किता भने यता सप्लाई दिनेमा छ 58, अनि गएर 19, 34, 62, 17। अलिकति टप 10 ब्रोकरहरूमध्येबाटै यसमा चाहिँ सप्लाई आइरहेको देखिन्छ यति बेला चाहिँ। अब यो खासै बढ्न सकिरहेको छैन, त्यो कारणले गर्दा लगानीकर्ताहरूले चाहिँ अलिकति सप्लाई दिइरहेको अवस्था देखिन्छ। एडीमा पनि सप्लाई नै देखिरहेको थियो। अब पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने पनि 42को होल्डिङ छ, जम्मा 6800 किता, सप्लाई दिनेमा 38 छ, 7000 किता भनेपछि यसमा चाहिँ समग्रमा चाहिँ सप्लाई नै ज्यादा छ भन्ने चाहिँ देखिएको छ होल्डिङ भन्दा पनि। र यसको एभरेज प्राइस चाहिँ यति बेला 1458, 1433, 1430, 1427, लगभग 1420 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला अब 1426 यही रेन्जमा छ। त्यति धेरै डराउनु पर्ने कम्पनी चाहिँ यो हो जस्तो लाग्दैन मलाई चाहिँ। म यसमा चाहिँ त्यति डराइरहेको अवस्था पनि छैन, तर 1400तिर अथवा 1370 यो एरियातिर 70, 80 अब यो एरियातिर जतिसुकै तलतिर पाइयो भने चाहिँ बिस्तारै यसमा पनि इन्ट्री लिएर मिड टर्मको लागि चाहिँ राख्न सकिने स्टक चाहिँ देखिन्छ। अब डिसिजन चाहिँ आफ्नो गर्नुहोला। हवस् त, अब हिजो अस्तिको भिडियोमा चाहिँ अथवा आजको भिडियोमा बाँकी रहेका कमेन्टहरूलाई चाहिँ मैले भिडियो मार्फत रिप्लाई दिने प्रयास गरेँ। धेरै कमेन्टहरूको रिप्लाई चाहिँ मैले कमेन्ट मार्फत नै दिएको छु। हजुरहरूलाई चाहिँ रेगुलर भिडियो मार्फत रिप्लाई दिन नसकेकोमा चाहिँ म एकदमै क्षमा प्रार्थी छु।
केही समयपछि फेरि रेगुलर भिडियो ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। आजको भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।